Hello hello,
Good afternoon sir.
good afternoon guys. 48 जना आएको छ, आउन देऊ न एकछिन। म्याचले गर्दा आज हाम्रो टाइम सारेको हो, नत्र हाम्रो खासमा यो टाइममा हुँदैन। यो टाइममा क्लास हुनु भनेको के बुझ्नु पर्यो, एक्स्ट्रा क्लास हुनुपर्ने हो खासमा, हो किन भन्नु? तर हाम्रो आज रेगुलर 9:15 वाला क्लासलाई हामी यो टाइममा सारेको हो।
ए 9:15 मा हुँदैन सर बेलुका?
हुँदैन।
अरे वाह।
आज त केटाहरूले चाहिँ match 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 भन्यो, अनि मैले भने यस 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 भनिदिएँ मैले।
नमस्कार सर।
नमस्कार भाइ। ल सुन, अब म तिमीहरूलाई अब हामीले दुईटा मेथड्स अफ प्रिपरेसन पढाएको थियौँ। कुन कुन मेथड्स अफ प्रिपरेसन पढाएको थियौँ भन त बाबु? एउटा पढाएको थियौँ हामीले हाइड्रोजिनेसन, तर कस्तो, कम्प्लिट कि पार्सियल? कम्प्लिट कि पार्सियल, फटाफट भन।
सुरु भइसक्यो।
पार्सियल।
ल पार्सियल, यस, कम्प्लिट होइन पार्सियल। पार्सियल के अरे हाइड्रोजिनेसन अफ के भन alkyne. Partial hydrogenation of alkyne पढ्ने बेलामा हामीसँग दुईटा रिएजेन्ट थियो। एउटा थियो सोडियम लिक्विड अमोनिया, अर्को थियो के भन्छ लिन्डलर्स क्याटालिस्ट, एउटा थियो रोजेनमन्ड क्याटालिस्ट। याद छ नि? सोडियम लिक्विड अमोनियाले के गर्छ त भन्दाखेरि केमा कन्भर्ट गर्छ भन त?
ट्रान्समा।
ट्रान्समा। अनि लिन्डलर्स स भनेको सिसमा, होइन, सिसमा कन्भर्ट गर्छ, हो कि भन गाइस?
हो सर, अर्कोले अप्सन।
अनि रोजेनमन्डले पनि के गर्छ त्यसमै, यदि केही गरिकन तिमीले अल्काइन होइन, terminal alkyne, acidic hydrogen containing कम्पाउन्डवाला alkyne लियो भने, एसिडिक हाइड्रोजनवाला अल्काइन लियो भने र सोडियम लिक्विड अमोनियासँग रियाक्सन गर्यो भने रियाक्सनको क्लास नै चेन्ज भइदिन्छ के। रियाक्सन भनेको छुट्टै टाइपको रियाक्सन भइदिन्छ। त्यो छुट्टै टाइपको रियाक्सनको नाम के हो बाबु? Acid base reaction. के बाबु भन त? Acid base reaction. मैले लेखाएको थिएँ होला, स्पेसल पोइन्ट भनेर लेखाएको, यही त छ नि, यही त छ, यही त सोडियम सल्ट बनाइदिन्छ है।
हजुर, सोडियम सल्ट।
त्यसपछि हामीले एउटा फ्रम डाइहेलाइड्सबाट पढाएको थियौँ होइन। अब यसको सबसे बढी इम्पोर्टेन्ट भनेको के हो थाहा छ? यसको सबसे इम्पोर्टेन्ट रियाक्सन भनेको तिमीले बुझ्नुपर्ने भनेको सबसे इम्पोर्टेन्ट रियाक्सन भनेको इलिमिनेसन रियाक्सन। म तिमीलाई हल्का पहिला इलिमिनेसन रियाक्सनको बारेमा बताउँछु अनि बल्ल म प्रिपरेसनतिर जान्छु है त। ल, इलिमिनेसन रियाक्सन भने के? इलिमिनेसन रियाक्सन भने के?
फङ्सनल ग्रुप हटाउने अनि अल्फा कार्बनबाट हाइड्रोजन हटाउने।
सुन, इलिमिनेसन रियाक्सन भनेको कुनै एउटा मोलिकुलबाट केही कुरो के हुनु पर्यो, इलिमिनेट हुनु पर्यो के, इलिमिनेसन रियाक्सन। र इलिमिनेसन रियाक्सनबाट जहिले पनि के हुन्छ, मल्टिपल बन्डको फर्मेसन हुन्छ। मल्टिपल बन्ड के हुन्छ, फर्मेसन हुन्छ, मल्टिपल बन्ड फर्मेसन। फेरि भन त गाइज, इलिमिनेसन रियाक्सनबाट के हुन्छ त? इलिमिनेसन रियाक्सनबाट के हुन्छ? मल्टिपल बन्डको फर्मेसन। फेरि भन, इलिमिनेसन रियाक्सनबाट के हुन्छ भन त? मल्टिपल बन्डको फर्मेसन। फेरि भन, इलिमिनेसन रियाक्सनबाट के हुन्छ बाबु भन त? मल्टिपल बन्डको
बन्डको फर्मेसन।
यस, मल्टिपल बन्डको फर्मेसन। यदि कुनै रियाक्सनमा होइन मल्टिपल बन्ड बनिरहेछ भने तपाईँहरू के बुझ्नु पर्यो, यो रियाक्सन भने कस्तो रियाक्सन हो? इलिमिनेसन। कस्तो रियाक्सन बाबु रे? इलिमिनेसन।
एलिमिनेसन।
एलिमिनेसन। अब ध्यान दिनुहोस् न, यो जुन इलिमिनेसन रियाक्सन छ नि, यो दुई किसिमको हुन्छ के। मलाई भन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन NSR पनि दुई किसिमको हुन्छ नि, याद गर। एउटा हुन्छ SN1, अर्को हुन्छ SN2। पढाछौ? एउटा हुन्छ SN1, अर्को के हुन्छ SN2। त्यस्तै यो इलिमिनेसन रियाक्सन पनि के हुन्छ थाहा छ? इलिमिनेसन रियाक्सन भनेको एउटा हुन्छ E1, अर्को हुन्छ E2। Hello hello, कस्तो बोलो मेरो बाबु? हुन त यति डिटेलमा हामी पढ्नु पर्दैन, तर म तिमीलाई हल्का बेसिक आइडिया दिइरहेको छु कि ताकि क्वेसन्सहरू आउँदाखेरि तिमी मजाले सोल्भ गर्न सकोस् भनेर है। ल भन, इलिमिनेसन रियाक्सन पनि दुई किसिमको हुन्छ, एउटा हुन्छ E1, अर्को हुन्छ E2। मलाई भन, E1 भनिरहेको छु भने याद गर, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको SN1 SN2। SN1 भन्दाखेरि टु स्टेप प्रोसेस, SN2 भन्दाखेरि सिङ्गल स्टेप प्रोसेस थियो हो। यहाँ इलिमिनेसन रियाक्सन भन्दाखेरि E1 भनेपछि टु स्टेप प्रोसेस, E2 भन्दाखेरि वान स्टेप प्रोसेस। बुझ्यौ? ए भाइ के त बोल यार।
Yes, sir.
ठिक हो, ठिक हो।
Yes, sir.
हो, टु स्टेप प्रोसेसमा यहाँ के हुन्छ, फर्स्ट स्टेपमा कार्बोकेटाइन बन्छ बाबु, फर्स्ट स्टेपमा के भन्छ? कार्बोकेटाइन। अनि सेकेन्ड स्टेपमा बल्ल के भन्छ? अल्किन भन्छ। यहाँ चाहिँ E2मा चाहिँ नो फर्मेसन अफ कार्बोकेटाइन, एक स्टेपमै के भनिदिन्छ? अल्किन भनिदिन्छ। एक स्टेपमै के भनिदिन्छ? अल्किन भनिदिन्छ। ठिक छ?
ठिक छ, ठिक।
ल सुन, इलिमिनेसन रियाक्सन भनेको जेनरली अल्फा बिटा इलिमिनेसन हुन्छ कि alpha beta elimination, alpha beta elimination. यसको मिनिङ के हो थाहा छ? अल्फा बिटा इलिमिनेसनको मिनिङ के हो? जस्तो कि एउटा इक्जाम्पल दिइरहेको छु ल्याएर, CH3 CH2 Cl, तिम्रो एउटा कुरो पढाएको छु याद गर, अल्कोहोलिक KOH, alcoholic KOH ले के गराउँछ?
अल्कोहलिक।
इलिमिनेसन रियाक्सन। सुन, एल्कोहोलिक KOH, ध्यान सुन, यो हेलोजन जुन कार्बनमा अट्याच छ नि त्यो कार्बनलाई हामी के भन्छौँ? अल्फा। अनि यो हाइड्रोजनवाला कार्बनलाई हामी के भन्छौँ? बीटा। बीटा। सो अल्फाबाट के जान्छ? हेलोजन। बिटाबाट के जान्छ? हाइड्रोजन, एउटा हाइड्रोजन। अनि यो बिचमा के भन्छ? मल्टिपल बन्ड भन्छ। भनेको हाम्रो कम्पाउन्ड के बनेको थाहा छ? CH2 double bond CH2। This is known as alpha beta elimination. This is known as के भन्छ त? Alpha beta elimination. र सबसे कमन टाइप अफ इलिमिनेसन भनेको यही हो कि अल्फा बिटा। र यसैलाई हामी सिम्पली कहिले काहीँ के भनिदिन्छौँ? बिटा इलिमिनेसन पनि भनिदिने गरेका हुन्छौँ, बिटा इलिमिनेसन। ल न, यो अल्फा बिटा इलिमिनेसनलाई हामी सिम्पली के भन्ने गरेका हुन्छौँ भन त? अल्फा बिटा, यस, सिम्पली हामी के भन्ने गरेका हुन्छौँ?
बिटा एलिमिनेसन।
बिटा इलिमिनेसन। बुझ्नुभयो?
डिहाइड्रोहेलोजेनेसन यही होइन सर?
डिहाइड्रोहेलोजिनेसन यही हो कि। अहिले म भन्छु dehydro, deletion of hydrogen and halogen is known as dehydrohalogenation. Dehydrohalogenation भने बाबु नानी यही हो। म तिमीलाई हल्का फिल गराइरहेको छु कि। र यो जुन छ नि अल्कोहोलिक केओएचसँग रियाक्सन गर्छ, यो भनेको E1 होइन, यो भनेको E2 मेकानिजमबाट जान्छ, E2। भनेपछि मलाई भन त, यदि यो रियाक्सन E2 मेकानिजमबाट गइरहेछ भने ल यो 2 स्टेप प्रोसेस कि 1 step process? 1 step process.
One step.
One step process.
मतलब क्लोरिन भाग्नु र यो हाइड्रोजन भाग्नु भनेको सँगसँगै भाग्नु हो कि। यस्तो होइन कि पहिला क्लोरिन भाग्यो, क्लोरिन उता गएर वेट गरिरहेछ, अब हाइड्रोजन पनि उता अर्को घरबाट आउँछ, दुइटैको मेलमिलाप हुन्छ अनि सँगै भाग्ने होइन। अह ना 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 ना, क्लोरिन र हाइड्रोजन सँगसँगै भागिरहेछ, प्यारलल, यस, दुइटै सँगसँगै भागिरहेछ कि, अनि फाइनल डेस्टिनेसनमा गएर मिट हुने हो। E1मा के हुन्छ बाबु? पहिला केटा भाग्यो, एक ठाउँमा भेट्यो, केटी भाग्यो, एक ठाउँमा भेट्यो, अब यहाँबाट सँगै भाग्यो के। ए भाइ कहाँ छौ तिमीहरू?
हजुर सर।
खेल बुझिरहेको छु के भन्न खोजिरहेको छु?
एकदम।
ल अनि के बुझ्यो भन्दाखेरि खालि यसको डिटेलमा गइराख्नु पर्दैन। यो अल्फा बिटा इलिमिनेसन भनेको अल्फाबाट हेलोजन जान्छ, बिटाबाट के जान्छ भन त? हाइड्रोजन जान्छ।
Hydrogen.
And this alpha beta elimination is also known as beta elimination.
Beta elimination.
And this is the most common type of elimination. र के बुझ, अल्कोहोलिक KOH लेखा छ भने काहीँ पनि कुनै रियाक्सनमा अल्कोहोलिक KOH, alcoholic KOH छ भने तिमीले के बुझ्नु पर्यो? This is E2 mechanism. कुन मेकानिजम भन त? E2 mechanism. ल भन, E2 मेकानिजममा कार्बोकेटाइनको फर्मेसन हुन्छ कि हुँदैन? हुँदैन। No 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 no, no formation of carbocation.
छैन।
Direct halogen हटा, डिरेक्ट हाइड्रोजन हटा, डबल बन्डले जोड्दै। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न मिल्छ।
डाउट।
ल अब हामी प्रिपरेसनमा आइहाल्यौँ। अब खेल मजा आउँछ ल्याएर। हाम्रो थर्ड मेथड अफ प्रिपरेसन बाबु नानी, थर्ड मेथड मतलब धेरै क्वेसन गर्छौँ हामी अल्किनमा पनि के। तिमीलाई यस्तो फिल होस् सर क्वाड नगरौँ भयो, अति भयो सर क्वाड नगरौँ टाइपको फिल गराइदिन्छु एसिड। किनभने थाहा छ एउटा कुरा बुझिराख गाइज, अर्ग्यानिक केमिस्ट्रीमा धेरै बच्चाले बिगार्ने भनेको हाइड्रोकार्बनको क्वेसन हो के। सो यदि तिम्रो हाइड्रोकार्बन खतरा छ भने के बुझ्नु भन्दाखेरि तिमी अलिकता माथि छौ के लेभल, एसिड क्याटलाइज्ड
ऱ्याङ्क बढ्छ।
ऱ्याङ्क बढ्छ।
ए सर, जिओसी धेरै इम्पोर्टेन्ट छ कि छैन त्यति?
हजुर
जिओसी।
जिओसी त सबै आइसक्यो लगभग।
भाइ यही हो, जिओसी भनेको यही हो। ए भाइ अर्ग्यानिक केमिस्ट्रीमा जुन म नोट पढाउँछु, अब हेर म त्यो च्याप्टर त भन्दिनँ, जस्तो कि प्युरिफिकेसन खाब सेल्फ स्टडी टपिक हो होइन। जुन जुन टपिक म टच गर्छु नि त्यो टपिकबाट यदि नेपालको इक्जाममा क्वेसन आयो भने नोटैबाट क्वेसन हुन्छ क्या, ढुक्क भएर बस्न। Acid catalyzed dehydration of alcohol, यो रियाक्सन तिमीले पढाएछौ, एसिड क्याटलाइज, यसको मिनिङ बुझ त, acid catalyzed dehydration of alcohol. तर डिहाइड्रेसन अफ अल्कोहल भनेको अल्कोहलबाट पानी निकाल्ने, अल्कोहलबाट वाटर निकाल्ने।
पानी निकाल्ने।
एसिड क्याटलाइज भनेको एसिडको प्रेजेन्समा यो रियाक्सन गर्नु पर्यो र एसिडको काम के हो? क्याटलिस्ट। के बुझ्यो भन्दाखेरि याद गर न, तिमीले पढाएछौ नि। र अर्को कुरो सुन, इलिमिनेसन रियाक्सनको लागि जहिले पनि हिट कम्पल्सन हो बाबु, हिट कम्पल्सन।
SO3H।
हिट भएपछि बल्ल यो रियाक्सन के हुन्छ, अगाडि बढ्छ के। So heat is very very important factor for elimination reaction. It is very very important factor for के भने इलिमिनेसन रियाक्सन। म बेला बेलामा इङ्ग्लिसमा बोल्छु, कसैलाई गाह्रो भयो भने भन्नु, I will convert it in Nepali है। गाउँलेहरू सुन, Acid catalyzed dehydration of alcohol. यो तिमीले रियाक्सन पढाएछौ, याद गर। अल्कोहललाई रियाक्सन गर बाबु, अल्कोहललाई रियाक्सन गर कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड 170 degree Celsius temperature. कुछ याद आया? कुछ याद आया भाइ? हेर त, एउटा CH3 CH3 CH2OH, यो इथाइल एल्कोहल हो कि भन?
हो सर।
इथाइल एल्कोहल त CH3 CH2OH भन्नुभएको थियो।
सर भर्खर सुरु भएको।
भर्खर सुरु भएको। कहाँ गएको थियो सबनम? ल, यो भनेको यसलाई हामी रियाक्सन गरौँ। Concentrated sulphuric acid, temperature 170 degree Celsius. र याद गर, तिमीले के गरेको छौ याद गर त, यो फङ्सनल ग्रुप हो, यो अल्फा हो, यो बिटा हो, अल्फाबाट ओएच, बिटाबाट हाइड्रोजन। ल न, यो रियाक्सन भनेको इलिमिनेसन रियाक्सन हो कि होइन? हो त, हो त बाबु। अल्फाबाट ओएच, बिटाबाट हाइड्रोजन, यहाँ बन्ड बन्छ, हो कि भन? ए भाइ, कस्तो बोलो रे?
Yes sir.
बुझेन।
फेरिदेखि भनिदिनु न सर।
फेरि फेरि भन्छु नि त बाबु, सुन। हेर, यो CH3 CH2OH हो, इथाइल एल्कोहल हो, CH3 CH2OH। थाहा छ, यो फङ्सनल ग्रुप हो। फङ्सनल ग्रुपको ठ्याक्कै साइडको कार्बनलाई हामी के भन्छौँ? अल्फा कार्बन भन्छौँ। अल्फासँग अट्याच भएको कार्बनलाई बिटा कार्बन भन्छौँ। So concentrated sulphuric acid 170 degree Celsius temperature लिँदाखेरि अल्किन बन्छ। अल्किन बन्छ कसरी हेर, यो अल्फा कार्बनबाट के जान्छ? ओएच जान्छ। बिटाबाट के जान्छ? हाइड्रोजन जान्छ कि। अनि यो बिचमा के बन्छ? बन्ड बन्छ कि, अल्किन भन्ने भयो। यो पनि रियाक्सन कस्तो रियाक्सन हो? Elimination reaction. ल न, डिहाइड्रोहेलोजिनेसन कि यो dehydration? This is the dehydration of alcohol. के भन त बाबु? Dehydration of alcohol is, हजुर, यो पनि त बिटा एलिमिनेसन हो।
इन्ट्रामोलिकुलर हुन्छ सर यो।
Yes, this is also beta elimination
यो E1 type भयो।
यसो इन्ट्रामोलिकुलर।
हो। सुन्न सुन्न भन्दैछु। र यो रियाक्सनको मेकानिजम हामी प्लस टूमा त यसरी पढाएन हो किन भन्न भाइ? ए भाइ बोल्ला रे, प्लस टूमा यसरी पढाए होइन, यो ओएच हटाएको होला, एच बन्ड बनाएको होला। प्लस टूमा हामी यसरी पढाएछौँ। र यो रियाक्सनमा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको काम के हो रे बाबु? क्याटालिस्ट हो। यो के हो रे बाबु? क्याटालिस्ट हो। अब सुन यसको मेकानिजम। यो जुन इलिमिनेसन रियाक्सन छ नि, it is E1, it is not E2, it is E1।
E1।
ल भन, यदि यो E1 मेकानिजमबाट गइरहेछ भने, यदि यो इलिमिनेसन रियाक्सन E1बाट गइरहेछ भने तिमीले बुझिरहेछौ how many step? Two step. थाहा छ फर्स्ट स्टेपमा के हुन्छ यसमा? फर्स्ट स्टेपमा के हुन्छ थाहा छ? फर्स्ट ध्यान दिनुहोस् न, फर्स्ट स्टेपमा यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग यो OH को रियाक्सन हुन्छ।
सर क्लास स्टार्ट भयो।
OH2 क्लास भर्खर स्टार्ट भयो, कहाँ थियो तिमीहरू यार? बिच बिचमा आएर क्लास कतिखेर स्टार्ट भयो? 3 देखि 4 भनेपछि 14 मिनट भएको होला नि। म ठ्याक्क 3मा आएको थिएँ, हेर त एकचोटि। In this reaction carbocation is formed, carbocation is formed. ल भन, यो रियाक्सनमा के हुन्छ बाबु? Carbocation is
carbocation form हुन्छ।
सर यही रियाक्सन लिएर सोधेको थियो सर एकचोटि इन्टरमिडिएट।
ए हो,
यही सोधेको थियो नि सर।
ए
त्यही कार्बोकेटायन हुन्छ, के हुन्छ?
Reactivity of ROH directly proportional to stability of, ए यही सोधेको थियो, स्टेबिलिटी अफ are positive. ल एकचोटि हेर त, लास्ट इयरको लेक्चरमा गएर हेर त, मैले एक कुरो पढाएको छ कि छैन हेर त बाबु रे।
सर।
ल हेर, यो इम्पोर्टेन्ट पोइन्ट हो। ल हेर त, तिमीहरू के बुझ्यो भन्दाखेरि acid catalyzed dehydration of alcohol छ नि, जुन अल्कोहल हामी कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरिरहेको हुन्छौँ, के भन्छ? अल्किन भन्छ। यो भनेको इलिमिनेसन रियाक्सन हो। यो रियाक्सन भनेको E1 मेकानिजमबाट जान्छ, भनेपछि दुई स्टेपमा हुन्छ। पहिलो स्टेपमा कार्बोकेटायन बन्छ, अनि सेकेन्ड स्टेपमा बल्ल के हुन्छ? हाइड्रोजन प्रोटोनको फर्ममा रिमुभ हुन्छ। म तिमीलाई बताउँछु ल हेर कसरी, हेर बताउन देऊ है मलाई। CH3 CH2OH, ठिक छ। यसलाई हामी रियाक्सन गर्छौँ केसँग? Concentrated sulphuric acid. थाहा छ यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गर्दाखेरि यो OH के हुन्छ? प्रोटोनेट हुन्छ। यो OH के हुन्छ? प्रोटोनेट। यस्तो भन्छ, यस्तो यस्तो बाबु, CH3 CH2 OH2 positive, OH2 positive and this is unstable. के टेबल बाबु भन त? अनस्टेबल।
अनि त्यो
तुरन्त पानी निस्किन्छ यहाँबाट, वाटर निकालो, वाटर निकालो। सो के भन्छ हेर, CH3 CH2 positive. ल यो पार्ट बुझ्यो बुझेनौ?
बुझ्यो।
ए भाइ बोल, यो पार्ट बुझ्यो?
Yes sir.
अब हेर सेकेन्ड स्टेपमा के हुन्छ, प्रोटोन भाग्छ, माइनस H plus, proton भाग्नु पर्यो। यो अल्फा थियो, यो अल्फा थियो नि त, यो बिटा हो, बुझ्यौ? बिटा। यहाँबाट प्रोटोन भगाउनु पर्यो, proton, proton H plus, proton H plus, H plus भाग्नु भनेको बन्डेड इलेक्ट्रोन लिएर जानु कि छोडेर जानु? बन्ड लिएर जानु कि छोडेर जानु? छोडेर जानु हो।
छोडेर जान्छ।
यो सिएच बन्ड होइन, प्रोटोन, यो एच प्रोटोनको फर्ममा जानुको मतलब, एच प्रोटोनको फर्ममा जानुको मतलब बन्ड छोडेर जानु। र यही यो बन्ड यही सिफ्ट भइदिन्छ कि माइनस एच प्लस गर, माइनस एच प्लस गर, CH2 double bond CH2 answer.
छोडेर जान्छ।
खेल बुझ्यौ? र मैले तिमीलाई एउटा कुरा पहिला पनि भनेको थिएँ, याद गर, के भनेको थिएँ? यदि कुनै रियाक्सनमा इन्टरमिडिएट कार्बोकेटाइन बनिरहेछ भने, कुनै पनि रियाक्सनमा
Rearrangement.
Intermediate carbocation बनिरहेछ भने कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ, रिअरेन्जमेन्ट। के हुन्छ त? रिअरेन्जमेन्ट। लेस स्टेबलबाट मोर स्टेबलमा के हुन्छ?
रिएरेन्जमेन्ट।
कन्भर्ट हुन्छ कि लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट हुन्छ, अनि बल्ल के हुन्छ? फर्दर रियाक्सनमा जाने। याद आयो कुछ? याद आयो बाबु?
आयो सर।
ल पर्ख्यौ न भाइ, इक्जाम्पल त महा इक्जाम्पल हुन्छ।
एउटा इक्जाम्पल।
ल सुन,
जानुपर्छ कि माथिको रियाक्सनमा बुझ्नु भयो?
के अरे
माथिको याद गरे भयो कि मेकानिजम जानुपर्छ?
माथिको के जानुपर्छ?
मतलब अल्फाबाट त्यो हटाउ।
त्यति जानु पुग्छ, त्यति जानु पुग्छ। अल्फाबाट ओएच, बिटाबाट हाइड्रोजन, खत्तम, डबल बन्ड लगा दे, कटा, यति भएपछि पुग्छ नेपालको लागि।
अनि कार्बोकेटायन बन्छ भनेर जान्नु पर्यो नि भयो।
कार्बोकेटायन बन्छ जान्नु पर्यो, यति जानु चाहिँ पुग्छ कि। म त अलिकति डिटेल बनाइदिइरहेको छु कि जस फिल आइहालोस् तिमीहरूलाई भनेर है।
In order to maintain note.
Yes, in order to maintain the note, मार्केटमा तहल्का मचाउनु पर्यो। अब सुन्न, हेर्न भाइ, हेर्न, इन this reaction, यो रियाक्सनमा एक्स्ट्रा तिमीहरू टाइम इन्भेस्ट गरिरहेको छौ भने केही त कुरो लिएर जानु पर्यो कि परेन भन त। अहिले मलाई सबै थाहा छ, मैले कहीँ पनि एडसेट केही पनि गराएँ, स्टुडेन्ट सबै रेकमेन्डेसनबाट आइरहेको, जुन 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 दाई दिदीले पढेको सबै आइरहेको के, अनि खुसी लाग्छ कि।
पऱ्यो नि।
If टु अर मोर होइन, स्टुडेन्ट जुन अहिले जोइन गर्न आइरहेको नि सबै त्यो दाईले पहिला पढेको, दिदीले पहिला पढेको रेकमेन्डेसनमा आइरहेको छ एडमिसन गर्नलाई भन्न खोजेँ कि।
के सर? सर के? सर के?
न्यु समर सिजनको।
समर सुन, ध्यान सुन, इन this reaction होइन, तिमीले यो पनि पढायो होला नि, यो रियाक्सनमा यदि दुईटा अल्किनको पोसिबिलिटी छ भने, ध्यान सुन है, in this reaction if two or more alkene is formed then Babu, then major product is given by कुन रुल थाहा छ?
लगाएर।
सेटजेफ रुल।
Steps.
Saytzeff rule.
अब धेरैलाई यो सेटजेफ रुलको बारेमा थाहा नै छैन होला।
Alpha beta.
नै नै नै, भनौँ ल, सेटजेफ रुल भने के हो थाहा छ?
2 degree 3 डिग्रीको त्यो।
नै रे, नै रे, नै रे,
जोसँग बढी त्यो
More
रे
सब्स्टिट्युट
substituted alkene.
More stable alkene रे, more stable alkene is the major, more stable alkene is the major.
Substituted.
थाहा छ सेटजेफ रुलले के भन्छ? More stable alkene is the major. र मैले तिमीलाई पहिल्यै क्वेसन गरिसकेको छु, तिन चारवटा अल्किन दियो भने कसरी थाहा पाउने कुन चाहिँ मेजर हो? याद छ? स्टेबिलिटी याद छ? अल्फा हाइड्रोजन क्यालकुलेट गर्ने नि याद छ?
Yes sir.
हो, मैले यसैको लागि मैले पहिला गराइदिए हो तिमीहरूलाई, यसैको लागि मैले तिमीलाई पहिला गराइदिए हो। अब सुन, म तिमीलाई एक्जाम्पल दिइरहेको छु अनि बल्ल तिमीलाई फिल आउँछ ल्याएर। एउटा एक्जाम्पल दियो ल, सबैजना बोर्डमा हेर है, सबैजना बोर्डमा हेर। CH3 CH2 CH, अनि यहाँ मैले OH लिएँ, ठिक छ, यहाँ मैले CH3 लिएँ। यसलाई मैले
सर हजुरले त्यो मोर स्टेबल अल्केन is के लेख्नुभएको?
More stable alkene is the major, more stable alkene is the major. अब हेर, concentrated sulphuric acid, temperature 170 degree Celsius temperature. पहिला मलाई मेकानिजमबाट बुझाउन देऊ, त्यसपछि म तिमीलाई डिरेक्ट बुझाउँछु, हुन्छ?
हुन्छ सर।
ल पहिला मेकानिजम, पहिला मलाई मेकानिजम, ल न मेकानिजममा पहिला पोलिस्टोप के थियो याद गर, हल्का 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 स्किप गरौँ।
मार्केटमा भन्छ सर मेकानिक।
यो OH2 positive बन्छ हो किन? प्रोटोनेट हुन्छ, OH2 positive बन्छ, तुरन्त पानीबाट निस्किन्छ। हाम्रो काम के हो बाबु? हामी केही पनि गर्दैन, OH उडाइदिने, यहाँ कार्बोकेटाइन लगाइदिने, ठिक छ? Clear guys?
Sir OH किन पोजिटिभ हुन्छ त्यो?
रे बाबु रे, पोजिटिभ किन हुन्छ? यो H2SO4 ले प्रोटोन दिन्छ, यो प्रोटोनले के गर्छ? अल्कोहलमाथि अट्याक गर्छ, यो H प्लसले अट्याक गर्छ, त्यही भएर OH2 positive हुन्छ, बुझ्यौ?
ए हस्।
यसको काम हो यसमा गएर अट्याक गर्ने, ठिक छ? यहाँ हेर त गाइज, हेर त, ठिक छ? CH3 CH2 CH positive। ल भन, यो स्टेप बुझ्यो कि बुझेन? ल भन,
बुझ्यो सर।
बुझ्यो सर।
यो स्टेप बुझ्यो कि बुझेनौ? बुझ्यो?
बुझेँ सर।
अब हेर, अब यहाँ चाहिँ बिटाको दुईटा पोसिबिलिटी छ कि यो पनि त बिटा हाइड्रोजन हो, यो पनि बिटा हाइड्रोजन। ओ my God. ल भने यहाँबाट तिमीले बिटा हाइड्रोजन हटायो भने बन्ड यहाँ बन्छ कि बन्दैन? चेक गर। यहाँबाट मैले हाइड्रोजन हटायो भने यस्तो यस्तो अल्किन बन्छ, CH3 CH2 CH CH2 यस्तो बन्छ, ठिक छ?
बन्छ।
यहाँबाट मैले हटाएँ भने, यहाँबाट हटाएँ भने यस्तो बन्छ बाबु, CH3 CH 11 CH। Oh my god. ल भन, दुईटा डिफरेन्ट अल्किनको पोसिबिलिटी छ कि छैन भन त?
छ।
हो, यदि दुईटा डिफरेन्ट अल्किनको पोसिबिलिटी छ भने कुन अल्किन भनेको मेजर हुन्छ?
तलको।
तल।
एकर्डिङ टु सेटजेफ रुल हामी के भन्छ प्रोडक्ट बनाउँछौँ, र सेटजेफ रुलले के भन्छ? More stable alkene is the major. ल भने यहाँ चाहिँ अल्फा एच कतिवटा कार्बन डबल बन्ड कार्बनलाई बक्समा राखिदिने, alpha carbon 2 alpha hydrogen रे बाबु, यहाँ कार्बन डबल बन्ड 3 3 6 6 alpha. Oh my god, oh my god, this is the right answer. भनेको यो OH भनेको कार्बन अल्फा कार्बन हो, हेर त बाबु, ए भाइ बोल्न रे, यो बिटा भयो, यो मैले बिटा ड्यास गरिदिएँ, ल ठिक छ, एउटा बिटा गरेँ एउटा बिटा ड्यास गरिदिएँ।
हो।
ल भन, तिमीले प्रोटोन H plus कहाँबाट फायर गर्ने, बिटाबाट कि बिटा ड्यासबाट?
बिटा ड्यासबाट।
टाटा।
बिटा ड्यासमा।
बिटा ड्यास हो, अनि बल्ल यहाँ बन्छ के हो। यही सिकाउनु खोजिरहेको छु कि म तिमीहरूलाई। थाहा छ, बन्न त दुइटै बन्छ कि यो नबन्ने होइन, बन्न त बन्छ, थोरै मात्रामा यो, धेरै मात्रामा यो, थोरै मात्रामा यो, थोरै मात्रामा यो। यही रुलको नाम के हो रे बाबु? यही रुलको नाम के हो भन त? यही रुलको नाम सेटजेफ रुल नाम हो।
जेब रुल।
बुझेको छैन भने सोध्न पाइन्छ प्लिज।
सर साँझ पनि क्लास छ।
ल एउटा ट्राई गर्छौ तिमीहरू? ट्राई गर्छौ एउटा क्वेसन?
सर।
गर्दैछु।
हजुर भन्नुहोस् न,
सर, त्यहाँ माथिको अल्फा बिटा एलिमिनेसनमा कि त्यसको स्टेबिलिटी केमा डिटरमाइन गर्छ?
के को स्टेबिलिटी?
माथि अल्फा बिटा एलिमिनेसनमा E2 मेकानिजमबाट भएको थियो नि त्यसमा।
भन्छु, त्यो इटु मैले पढाएकै छैन, अहिले इवन चलिरहेको छ, अहिले पढाउनु बाँकी छ, टेन्सन नलेऊ। मलाई भन, मैले तिमीलाई चारवटा डिफ्रेन्ट डिफ्रेन्ट अल्कोहल दिएँ, ABCD। यो चारवटै अल्कोहललाई मैले के गरेँ? एसिड क्याटलाइज डिहाइड्रेसन गरेँ होइन, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरेँ। मलाई भन, कुन एल्कोहलले फास्ट रियाक्सन गर्छ त?
टर्सरी।
हो, टर्सरी नभन्न, हामी के गर्छौँ थाहा छ? हामी सबैबाट OH हटाइदिने, कार्बोकेटाइन बनाइदिने, अनि कार्बोकेटाइनको के चेक गर्ने? स्टेबिलिटी चेक गर्ने। स्टेबल the carbon, soon, stable the carbocation, corresponding alcohol के हुन्छ? More reactive, अनि त्यो एल्कोहलबाट डिहाइड्रेसन के हुन्छ? फास्ट हुन्छ। क्वेसन गरौँ ल, अहिले टन्नै क्वेसन गरौँ ल, टेन्सन नलेऊ, टेन्सन लेने का नहीं बाबु। यसको आन्सर हेर त, OH तल राखिदिन्छु। ल, यसलाई रियाक्सन गर, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड 170 degree Celsius temperature. ल, हाम्रो पहिलो काम के हो गाइस? हाम्रो पहिलो काम के? OH हटाउने कि नहटाउने?
हटाउने।
कार्बोकेटाइन बनाउने कि नबनाउने? बनाउने।
बनाउने।
थाहा छ, this is beta, this is beta, this is beta, सब बिटा बिटा बिटा, जहाँबाट हटाइने भयो, किन सिचुएसन एउटै हो के?
हाइड्रोजन जहाँ लिने एउटै त।
जहाँबाट प्रोटोन हटाइने हुन्छ के? प्रोटोन यहाँबाट हटाइने, यहाँ डबल बन्ड बन्छ, यहाँ डबल बन्ड, यहाँ सब कम्पाउन्ड एउटै कम्पाउन्ड हो कि, हामी यहाँबाट हटाइदिउँ। के भन्छ होला? यस्तो कम्पाउन्ड बन्छ र CH3 carbon CH3 double bond isobutene is the right answer. केही भन भाइ, हो कि होइन?
मजा आयो।
मजा आयो नि? रुक्न भाइ रुक्न। मलाई भन त, खालि यति बुझ न, नेपालको लागि काफी हुन्छ। एसिड क्याटलाइज जुन हामीले पढिरहेको छौँ, कन्सन्ट्रेटेड सल्फ्युरिक 170मा अल्किन भन्छ पढायो होला नि होइन? यो रियाक्सन भनेको इलिमिनेसन रियाक्सन हो। कस्तो elimination? Alpha beta elimination or simply beta elimination. अल्फाबाट OH जान्छ, बिटाबाट हाइड्रोजन जान्छ। अल्फाबाट ओएच, बिटाबाट हाइड्रोजन। हाइड्रोजन कुन फर्ममा जान्छ? प्रोटोनको फर्ममा जान्छ कि एच प्लसको फर्ममा रिलिज हुन्छ कि। सो के भइरहेछ? सुरुमा यो एसिड युज भइरहेछ बाबु, युज भइ र पछि फेरि यो एच प्लस भागिरहेछ भनेको क्याटलिस्टको काम के हो? सरी, एसिडको काम के हो? क्याटलिस्ट हो किन भन त? ए भाइ कहाँ गयो तिमीहरू यार? द्याट
हो सर।
हजुर सर।
अस्ति नेममा यस्तै क्वेसन सोधेको थियो, ठ्याक्कै यही थियो कि।
के सोधेको थियो बाबु?
यही सोधेको थियो सर क्वेसन तल होला 3 डिग्री अल्कोहलको।
ल सुन, अब एउटा क्वेसन दिइरहेको छु तिमीहरूलाई। म तिमीलाई 3-4वटा अल्कोहल दिइरहेको छु, मलाई भन्नु पर्यो कुन केसमा रेट अफ रियाक्सन के हुन्छ, फास्ट हुन्छ कि। म सबैलाई केसँग रियाक्सन गरिरहेको छु? कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरिरहेको छु। ल क्वेसन है guys, rate of reaction fast, rate of reaction fastest, rate of fastest with concentrated sulfuric acid 170 degree Celsius temperature. First मैले यो अल्कोहल दिएँ, CH3 CH2 OH, बीमा CH3 CH CH3 OH।
C.
हाम्रो काम के हो थाहा? हाम्रो काम के हो? OH हटाइदिने, पोजिटिभ चार्ज लगाउने, OH हटाउने, पोजिटिभ चार्ज लगाउने, हटाउने, पोजिटिभ चार्ज लगाउने, हटाउने, पोजिटिभ चार्ज लगाउने। स्टेबिलिटी अफ कार्बोकेटाइन चेक गर्ने हो। यहाँ चाहिँ अल्फा एच भनेको 3वटा, यहाँ चाहिँ 3टा 3टा 6वटा, 6 अल्फा एच। यहाँ चाहिँ 3टा, ओ my God, oh my God, दुईटा। ठिक छ हेर्दा गाइस, हामीलाई के थाहा छ?
सी।
एल्कोहलको रियाक्टिभिटी केमा डिपेन्ड गर्छ? स्टेबिलिटी अफ कार्बोकेटाइनमा डिपेन्ड गर्छ। Reactivity of alcohol, reactivity of alcohol केमा डिपेन्ड गर्छ? Stability of carbocation. मलाई भन, यो एउटा देखिरहेको छु, दुईटा देखिरहेको छु, तिनवटा देखिरहेको छु, चारवटा देखिरहेको छु, 1 2 3 4। कुन कार्बोकेटाइन भनेको मोर स्टेबल हो? सबसे बढी स्टेबल कुन कार्बोकेटाइन? This is, यो भनेको सबसे बढी 9 अल्फा छ नि त। सो सबसे बढी Reactive कुन होला भन त?
C.
सबसे बढी रियाक्टिभ भनेको सी होला। त्यसपछि कुन होला?
C B 1
त्यसपछि कुन होला?
A.
B.
B.
Be होला, बी होला। त्यसपछि ए होला,
A.
D.
D.
ए होला, डी होला। गजब भाइ यार, गजब यार, आग लगाओगे क्या? यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
No doubt.
Doubt. अब तिमीलाई एउटा अलिकता कन्सेप्चुअल क्वेसन तिमी ट्राई गर्छौ?
दिनु।
दिनु न।
यो क्वेसन नेपालको इन्ट्रान्समा आइदियो भने म ग्यारेन्टी दिइरहेको छु 90%ले गल्ती गरिदिन्छ। ल हेर्नु, हामीले कसरी पढाएको छौँ याद गर, हामी यसरी पढ्छौँ, याद गर न बाबु। CH2OH CH2H, यही हो नि, CH3 CH2OH भने CH3 CH2 यही हो। अनि हामी के पढ्छौँ? कन्सन्ट्रेटेड सल्फ्युरिक। हामी प्लस टूमा इक्जाम्पल पढ्ने यही इथाइल एल्कोहल के पढ्ने हो कि इक्जाम्पल। अनि हामी के भनिदिन्छौँ? यो फङ्सनल ग्रुप हो, यो अल्फा हो, यो बिटा हो।
बनाएर।
अनि यसरी यसरी बक्स पनि बनाएको होला, याद गर रे बाबु,
हो सर।
हो किन भन? प्लस टूमा यसरी पढाएको छौ। ठ्याक्क म तिमीलाई एउटा क्वेसन दिँदैछु ल हेर बाबु रे, CH3 CH2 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 OH हा हा हा, concentrated sulphuric acid 170 degree Celsius temperature, what? अनि वाटमा भन्छ मेजर प्रोडक्ट बोलो बाबु, मेजर प्रोडक्ट।
Butene.
रुक्न रुक्न भाइ, अरे रुको जरा। ल भन, गाउँतिरको बच्चालाई के गर्छ? ल ल यो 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 या हा बिटा हा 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 1 ब्युटेन, लो लो लो।
भयो। 1
अर्को वर्षको फर्म
4000।
4000 गन। यसरी हामी गर्दैनौँ भाइ, यसरी हामी गर्दैनौँ।
अहिले
सुन बाबु, हामीलाई के थाहा छ, हामीलाई के थाहा छ बाबु भन त, हामीलाई के थाहा छ? कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गर्दाखेरि यो कुन मेकानिजम फलो गर्छ बाबु? E1 mechanism, E1। र E1 मा के भन्छ? कार्बोकेटाइन बन्छ। र हामीलाई एउटा कुरो थाहा छ, कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ रिअरेन्जमेन्ट। रिअरेन्जमेन्ट सो के हुन्छ थाहा छ? सुन, के गर्ने, यहाँबाट यो OH हटाइदिने, कार्बोकेटाइन बनाइहाल्यो। यो स्टेप त थाहा छ नि हामीलाई, यति त थाहा छ। CH3 CH2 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 positive. एकचोटि हेर त, यो जुन कार्बोकेटाइनको ठ्याक्क कार्बन अल्फा, यहाँबाट तिमीले एउटा हाइड्राइडको माइग्रेसन गर। हाइड्राइड याद छ? हल्का हल्का मैले क्वेसन गरेको थिएँ। यहाँबाट के गर, हाइड्राइड माइग्रेट गराउ त, minus H, H minus migrate गराउने, एच माइनस। यहाँबाट तिमीले एच माइनस माइग्रेट गरायो भने पोजिटिभ चार्ज यहाँ आउँछ कि। सो हामीले के पाउने भयो भने यस्तो पाउने भयो कि भएन भनेर CH3 CH2 CH positive CH3। अब कम्पेरिजन गरौँ, फर्स्ट कार्बोकेटाइन सेकेन्ड कार्बोकेटाइन कुन चाहिँ मोर स्टेबल हो?
सेकेन्ड।
फर्स्ट र सेकेन्डबाट कुन सेकेन्ड मोर स्टेबल हो? थाहा छ यो कार्बोकेटाइनको एउटा इन्टर्नल प्रोपर्टी हो कि उसको आफ्नो प्रोपर्टी हो। यदि कुनै रियाक्सनमा कार्बोकेटाइन बनिरहेछ भने, यदि कुनै रियाक्सनमा कार्बोकेटाइन बनिरहेछ भने कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ, आफूले रिअरेन्ज गर्छ कि लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट गर्छ, अनि बल्ल फर्दर रियाक्सनमा जाने हो कि। मलाई भन, यो 1 डिग्रीबाट 2 डिग्रीमा कन्भर्ट भयो कि भएन? योभन्दा बढी स्टेबल बन्न सक्दैन कि, this is the सबसे बढी स्टेबल। अब सुन बाबु, यहाँबाट हटायो भने 1 ब्युटिन बन्छ, यहाँबाट हटायो भने 2 ब्युटिन बन्छ, बन्दैन भन त? बन्न त दुइटै प्रोडक्ट बन्छ। कुन चाहिँ मेजर हुन्छ, कुन चाहिँ मेजर हुन्छ, 1 ब्युटिन वाला कि 2 ब्युटिन वाला रे?
टू वाला रे।
ब्युटिन।
2 वाला रे बाबु, यस 2 वाला यो मेजर हो। भनेको तिम्रो साथीहरूले जुन अन्त अन्त पढिरहेको साथीहरूले केमा टिक लाउँछ? 1 ब्युटिनमा टिक लाएर आउँछ। 7.0 को बच्चाले केमा टिक लाएर आउँछ? 2 ब्युटिनमा टिक लाएर आउँछ।
गन 4000 गन राजेश केमिस्ट्रीमा।
ल भन, मजा आयो कि आएन भन्ने यो क्वेसन? ए भाइ के त बोला न यार।
एकदम।
मैले भने नि यो क्वेसन तिमीले दियो भने धेरैले के गर्छ त भन्दाखेरि यो माइग्रेसन गर्दैन क्या, रिअरेन्जमेन्ट गर्दैन।
मजा।
हुन त अब यसो नसोध्ला होइन, यति डेप्थमा त नसोध्नु, डेप्थ त के भनौँ ठिकै हो। अझ इक्जाम्पल गर्ने हो कि अर्को रिएक्सनतिर जाऊँ?
भयो सर, पुग्यो।
एउटा गरम।
हजुर।
गरौँ न।
गरम सर, गरम।
एक और चलेगा क्या?
एउटा मिथाइल सिफ्ट हानौँ।
चलेगा सर।
ल मिथाइल वाला सिफ्ट हानौँ, के छ र जिन्दगीमा, जिन्दगीमा क्या लेके आए हो। एउटा कुरा बुझिराख, कुनै पनि रियाक्सनमा यदि कार्बोकेटाइन बनिरहेछ भने कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ रिअरेन्जमेन्ट। र हामीलाई के थाहा छ, एसिड क्याटलाइज डिहाइड्रेसन अफ एल्कोहलमा कार्बोकेटाइन बन्छ, यो हामीलाई थाहा छ, यो हामीलाई थाहा छ। पहिला अल्कोहलको के हुन्छ? प्रोटोनेसन। अस्ति एउटा आइसक्रिम खान गएको थिएँ यार, 450-500 को पनि आइसक्रिम हुन्छ, त कस्तो जिब्रो नै बिग्रियो मेरो, जिब्रो नै बिग्रियो, जिब्रो नै बिग्रियो मेरो यार।
कुन फ्लेभर थियो सर?
सिल्भर प्लेटिङ थियो होला सर बाहिर।
अनि गफ दिइरहेको थियो स्विजरल्यान्डको आइसक्रिम हो भनेर कि।
म्याम पनि जानुभएको थियो। चुना लागिरहेको थियो।
म्याम जानुभएको थिएन, म्याम जानुभएको थिएन। म्यामलाई हजुर म्यामलाई
हजुर, कन्जुस हुन्छ।
Two methyl butene sir.
ice cream,
बिरामी।
म्यामलाई आइसक्रिम खानुहुन्न।
Sir, two methyl butene.
रुक रुक न, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड 170 डिग्री। मेरो साथी छ कि पहिला युएसमा बस्छ, उसलाई लिएर गएको थिएँ क्या म। हजुर, concentrated sulphuric acid 170 degree Celsius temperature. ल अब हेर सुन गाइस, हामी पहिला के गर्छौँ, यो हटाउने कि नहटाउने भन त?
हटाउने।
ल कार्बोकेटाइन पहिला बनाइहाल, कार्बोकेटायन, ल कार्बोकेटायन बनाएँ, ठिक छ। ल अब एउटा स्पेसल प्रोपर्टी हुन्छ रिअरेन्जमेन्ट। थाहा छ रिअरेन्जमेन्ट कसरी हुन्छ? बाई एच माइनसको माइग्रेसन, मतलब हाइड्राइडको माइग्रेसन, बाई मिथाइल ग्रुपको माइग्रेसन। तिमी एउटा यो पुरै सिङ्गो यो मिथाइल ग्रुपलाई माइग्रेट गरिदेऊ, यहाँ माइग्रेट गरिदेऊ भनेपछि के भन्छ थाहा छ? यस्तो भन्छ ल, CH3 carbon CH3 CH2 CH3 positive charge. ठिक छ र त गाइस?
फेरि भनिदिनु न सर, अघि साउन्ड गएको थियो।
मेरो साउन्ड गएको थिएन, तिम्रो साउन्ड गएको होला।
सुन, यो लेस स्टेबल कार्बोकेटाइन बुझ्यो?
त्यसैले भनिदिनु न।
कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ रिअरेन्जमेन्ट, लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट हुन्छ। त्यो कसरी रिअरेन्जमेन्ट हुन्छ त? कुनै बेला हाइड्रोजन माइग्रेट गरिदिन्छ, एच एटम माइग्रेट, कुनै बेला CH3 group migrate गरिदिन्छ। मतलब after migration of the group तिमीले बनाएको कार्बोकेटाइन के हुनु पर्यो? मोर स्टेबल हुनु पर्यो कि। यहाँ आएर त यहाँबाट के गर्छ, यो मिथाइल ग्रुप के गर्छ, माइग्रेट गरिदिन्छ कि। अब यहाँबाट हामीले के गर्नु पर्यो? अल्किन बनाउनु पर्यो। अल्किनको दुईटा पोसिबिलिटी भयो भाइ बाबु रे, यहाँबाट हाइड्रोजन माइग्रेट गर, मतलब प्रोटोन भगाऊ, डबल बन्ड यहाँ बनाऊ, अर्को भनेको यहाँबाट भगाऊ, भनेपछि दुईटा अल्किन बन्ने भएर त CH2 double bond C माथि CH3 CH2 CH3। अर्को भनेको यहाँबाट हटाउँदाखेरि के भन्छ, यस्तो भन्छ र CH3 carbon CH3 double bond CH CH3। Check गर त, हेर त दुईटा अल्किन बन्यो कि बनेन? एउटा यो अल्किन, अर्को यो अल्किन, कुन चाहिँ मोर स्टेबल होला?
सेकेन्ड।
नम्बरको।
मेजर हो, यही मेजर हो।
बाबु रे।
बाबु रे। सो मैले तिमीलाई के भन्न खोजिरहेको छु, ध्यान दिनुहोस्। मैले तिमीलाई खासमा के थाहा छ, यो क्वेसन एक्जाममा आयो भने धेरैले के भन्छ, no elimination, no elimination, no elimination, अल्फामा त देखि बिटामा त हाइड्रोजनै छैन, no elimination, yes yes 2026 yes. अरे भाइ हामीले पढे अनुसार त हामी के भन्छौँ, नो एलिमिनेसन भन्छौँ नि, हेर न यो अल्फा देखिरहेको छौ, यो बिटा कार्बन यो हो। ल भन, बिटा कार्बनसँग हाइड्रोजन छ कि छैन?
छैन।
मान्छेले के भन्छन्, गाउँको बच्चाले के भन्छ, No elimination.
हो।
7.0 के बच्चाले भन्छ यस एलिमिनेसन होगा, प्रोडक्ट भी बना दिया देखो भाई,
हाइड्राइड शिफ्ट भी होगा।
यस हाइड्राइड शिफ्ट भी आया, आरसीबी जीत भी गया देखो भाई। यो आरसीबी हो, यो अय्यर हो, अय्यर
अब आज त्यस्तै हुने वाला छ।
सर।
आरसीबी हार।
बुझ्यो? अब यो क्वेसन हाम्रो ज्यादा सोध्दैन होला, म ग्यारेन्टी दिनु सोध्दैन होला, तर हल्का यही सोध्नु पर्ने हो खासमा।
सोध्नु पर्ने के सर यो?
मलाई भन अल्किनको सुन सुन, कार्बोकेटाइनको स्पेसल प्रोपर्टी हुन्छ के?
Rearrangement.
Rearrangement. This is the special property of carbocation, rearrangement.
Sir, त्यो मेजर सर पछाडि नआइसक्यो।
के रे भन भन,
त्यो सेकेन्डवाला कसरी मेजर भयो?
कसरी मेजर भयो? यो मोर स्टेबल हो नि त नानी, हेर त यो कार्बन डबल बन्ड कार्बन भयो थाहा छ, यो भनेको अल्फा कार्बन 1 2 3 अल्फा 1 2 3 9 अल्फा एच भयो नि त यो अल्किनमा 9 अल्फा एच। मैले तिमीलाई पहिले पढाएको थिएँ अल्किनको स्टेबिलिटी, स्टेबिलिटी अफ अल्किन मैले पहिले पढाएको थिएँ। अल्किनको स्टेबिलिटी कसरी चेक गर्ने, यो कार्बन डबल बन्ड कार्बनलाई बक्समा राखिदिने, अनि यो ठ्याक्क साइडको कार्बन के हुन्छ, अल्फा कार्बन हुन्छ। यहाँ काउन्ट गरेर त कतिवटा हुन्छ हेर त, यो कार्बन डबल बन्ड कार्बनलाई मैले बक्समा राखिदिएँ, ठिक छ, बक्समा राखिदिएँ, यो तिनवटा भयो, यो दुईवटा भयो भने चाहिँ 5 अल्फा एच। यहाँ चाहिँ 5 अल्फा एच भयो, यहाँ चाहिँ 9 अल्फा एच भयो भने यो मोर स्टेबल हो के भाइ। कस्तो बोलो रे,
बुझेँ सर।
हजुर सर।
केही त बोल न।
आरसीबी।
बुझेँ सर।
ल अब तिमीलाई म एउटा नोट पढाउँछु, नोट लेखाउँछु, नोट। मलाई त एलिमिनेसन रियाक्सन भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ E1, अर्को हुन्छ E2, अर्को हुन्छ E1, अर्को हुन्छ E2। E1 मा के हुन्छ? E1 मा पहिला कार्बोकेटाइन बन्छ, के भन्छ पहिला?
कार्बोकेटाइन।
पहिला कार्बोकेटाइन बन्छ। अनि त्यस पछाडि हामी के गर्छौँ, योभन्दा बढी स्टेबल कार्बोकेटाइन हुन सक्छ कि by the migration of hydrogen or by the migration of alkyl group. यदि हुने रहेछ भने हामी मोस्ट स्टेबल कार्बोकेटाइन बनाउँछौँ। त्यसपछि बल्ल हामी के गर्छौँ थाहा छ, बिटा पोजिसनबाट प्रोटोनलाई फायर गर्ने, डबल बन्ड बनाउने हो कि। कस्तो बोलो मेरो लाल।
सर।
बोल्नु।
ल सर सर नगर यहाँ आएर।
सर।
हजुर भन,
अघि त्यो CH3 चाहिँ सिफ्ट भयो कार्बोकेटाइन फर्मेसन हुँदा र डबल बोन्ड इभन चाहिँ प्रड्युस गर्नलाई भएको छैन सर। म अलिक पछाडि छैन भन्नाले अघि सर त्यही हो नि सर।
के अरे के भन त?
अघि चाहिँ त्यो CH3 चाहिँ सिफ्ट भयो कार्बोकेटाइनतिर र डबल बोन्ड चाहिँ दुई बोन्ड हजुर कस्तो हो?
नै नै नै, यो त मैले भनेको यो CH3 shift भएर यो भन्यो, यो कार्बोकेटाइन भन्यो, ठिक छ। अब हामीले अल्किन बनाउने, यहाँबाट अल्किन बनाउने हो कि, यहाँबाट अल्किन बनाउँदाखेरि हामीसँग दुईटा पोसिबिलिटी छ कि, यहाँबाट प्रोटोन फायर गर्न मिल्छ, H plus fire गर्न मिल्छ, प्रोटोन फायर डबल बोन्ड यहाँ आउँछ, यहाँबाट प्रोटोन फायर गर्यो भने डबल बोन्ड यहाँ बन्छ कि।
सो यहाँबाट बनाउँदा, यहाँबाट प्रोटोन फायर गर्दाखेरि जुन डबल बन्ड यहाँ बन्छ नि, यो अल्किन मोर स्टेबल हो भन्न खोजेँ क्या मैले, यो मेजर हो भन्न खोजेँ।
हजुर सर, तलको CH3 चाहिँ उता सिफ्ट भएन सर।
कहाँ तल पछाडि माथि भनिरहेको छु भाइ, यो CH3 त यहाँ गइसक्यो। ए सरी सरी सरी, यो CH3 यहाँ गइसक्यो त, यहाँ हेर न, यो CH3लाई मैले यहाँ लेखिसकेको छु त, यहाँ हेर त, यो यहाँ गरेँ, यहाँ तलै लेख्नु पर्छ जरुरी छैन त, सँगै लेखे भइगयो नि, हम साथ साथै गर्दै हो, तल किन पार्नु, सँगसँगै।
हजुर सर।
ल हजुर।
सर। त्यो मेजर प्रोडक्टमा के कतिवटा अल्फा हाइड्रोजन हुन्छ एकचोटि भनिदिनु न फेरि, गनेर म झुक्किएँ कि त्यसमा।
मैले पहिले टिकाइसकेको यो कार्बन डबल बन्ड कार्बन, यो कार्बन सुन न, यो को थियो रे, सुन, कार्बन डबल बन्ड कार्बन, ठिक छ, यो अल्फा कार्बन हुन्छ, बुझ्यो? अनि योसँग अट्याच भएको हाइड्रोजन भनेको अल्फा हाइड्रोजन हुन्छ। जस्तो कि हेर, CH2 double bond CH, एक घन्टा यसमै बिताइदियो। यहाँ हेर त, यो कार्बन डबल बन्ड कार्बन हो, यो कार्बन अल्फा कार्बन हो, एउटा दुईटा तिनटा, यस 3 अल्फा हाइड्रोजन।
हस्, बुझेँ सर, भयो।
बुझ्यो? Thank you, बुझ्यो भने ल। अब हेर, तिमीले कहिले काहीँ रियाक्सन यसरी पढेछौ नि, याद छ? If Al2O3 Al2O3 350 degree Celsius दिया हुन्छ नि, if Al2O3 is given then high temperature will be required and it will follow, it will के रे बाबु, फलो के रे बाबु,
गिज हुन्छ sir.
Follow.
E2 mechanism हो। So this is two step process कि one step?
One step.
One step elimination. ल भन, कार्बोकेटायन बनेगा कि नहीं बनेगा?
नहीं।
नहीं बनेगा।
नहीं बनेगा।
रीअरेंजमेंट होगा कि नहीं होगा?
होगा ना।
नहीं होगा।
कार्बोकेटायन बने पो रिअरेन्ज हुन्छ नि। अब हेर खेल कस्तो मजाको आयो, हेर तिमीले याद गर्दा तिमीले यस्तो रियाक्सन पढाएको हुन्छौ, CH3 CH2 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 OH reaction गर Al2O3 350 degree Celsius temperature. र तिमीलाई कसैले क्वेसन भन्यो which is the major product, which is the major product भन्ने क्वेसन आयो भने हामीलाई के थाहा छ, यहाँ चाहिँ यो E2 mechanism हो, E2 mechanism one step हो। ल भने यो OH भने यो अल्फा भयो, यो बिटा भयो, अल्फाबाट OH बिटाबाट प्रोटोन, यहाँ डबल बन्ड बनिदिन्छ, this is the major. यो भन्ने त चान्सै छैन कि, यो त बन्दै बन्दैन क्या भाइ, यो त बन्दै टुर त बन्दै बन्दैन। खेल बुझ्यौ भने फटाफट भन।
ठिकै हो।
मतलब Al2O3 लियो भने मेकानिजम चेन्ज भइदिन्छ, मेकानिजम भइदिन्छ E2 mechanism. ल भने E2 मेकानिजममा हामीलाई के थाहा छैन, हामी अल्फाबाट OH हटाइदिने, बिटाबाट हाइड्रोजन हटाइदिने, बन्ड बनाइदिने, खतम खतम बाबु खतम। बोल्न बे। ल भन, तिमीलाई कसैले क्वेसन यो सोध्यो, CH3 carbon CH3 CH3 CH2 OH, ल भन बाबु Al2O3 350 degree Celsius, हामी के भन्छौँ? हामी भन्छौँ नो रियाक्सन भन्छौँ बाबु। ए बाबु रे के बोल्न रे, हो कि होइन?
हो सर, हो।
किनभने बिटा कार्बनसँग हाइड्रोजन छैन के, अल्फासँग त OH त छ, बिटासँग छैन। भनेपछि हेर न, तिमीले रिएजेन्ट फरक लियो, रियाक्सनको मेकानिजमै फरक भइदियो के। मलाई भन, यो क्वेसन तिमीले Al2O3 सँग गर्यो भने 1 ब्युटिन मेजर बन्छ, तर यहाँ तिमीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड र 170 डिग्री सेल्सियस टेम्परेचर ल्यायो भए के हुन्थ्यो थाहा छ? यो हटाउने कार्बोकेटायन बनाउने E1 mechanism, carbocation बनाउँथ्यो, फेरि हाइड्राइडको माइग्रेसन गर्थ्यो, कार्बोकेटायन यहाँ बन्थ्यो, दुईटा पोसिबल अल्किन बन्थ्यो, 1 ब्युटिन बन्थ्यो, 2 ब्युटिन बन्थ्यो, कुन चाहिँ मेजर हुन्थ्यो? 2 ब्युटिन मेजर हुन्थ्यो, 1 ब्युटिन माइनर हुन्थ्यो। तर Al2O3 350 लिइरहेको थियो भने 2 ब्युटिन बन्ने त चान्सै भएन कि, एक्सक्लुसिभली के भन्छ 1 ब्युटिन भन्छ कि। अब बुझ बुझ नबुझ नबुझ, मलाई के थाहा छैन।
सर बुझ्यो सर।
ल एउटा क्वेसन गरौँ, सब क्वेसन बनेन मलाई आएर भन्नु ल, आज ट्राई गरौँ तिमीहरू। भनेपछि मलाई भन त, concentrated sulphuric acid, concentrated sulphuric acid 170 degree Celsius temperature E1 mechanism, Two step mechanism. Al2O3 350, यो पनि एलिमिनेसन रियाक्सन हो, but this is E2 mechanism which is most reactive towards concentrated H2SO4, which is most reactive towards concentrated H2SO4. बुझ्यो क्वेसन? Most reactive towards. ल न, कुनै पनि अल्कोहललाई कन्सन्ट्रेटेड H2SO4 सँग रियाक्सन गर्यो भने के भन्छ? इन्टरमिडिएट कार्बोकेटाइन भन्छ कि।
Option C sir.
ल, हाम्रो काम के हो थाहा छ? OH हटाउने, पोजिटिभ चार्ज लगाउने, OH हटाउने, पोजिटिभ चार्ज लाउने, OH हटाउने, पोजिटिभ चार्ज लाउने, OH हटाउने। ठिक छ यहाँसम्म? ए बाबु, यसको नाम के हो थाहा छ? बेन्जाइल कार्बोकेटाइन भन्छ यसलाई, बेन्जाइल कार्बोकेटाइन। This is के भन त? बेन्जाइल कार्बोकेटाइन। This is के भन त गाइस? बेन्जाइल कार्बोकेटाइन। र यो सबसे बढी, यो this is resonance stabilize, resonance stabilize carbocation. सबसे बढी स्टेबल यही हो भनेपछि सबसे बढी रियाक्टिभ पनि यही हो। C is the right answer. ठिक छ guys? Hello hello.
Yes sir.
Yes sir.
Yes sir.
यो रियाक्सन कहानी सक्यो। सो हामीले समअप गर्दाखेरि हामीले एउटा कुरा के बुझ्यौँ भन्दाखेरि कुनै पनि अल्कोहललाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड 170 डिग्री सेल्सियसमा रियाक्सन गर्यो भने यो रियाक्सन भनेको एलिमिनेसन रियाक्सन हुन्छ। अनि यो रियाक्सन भनेको E1 मेकानिजमबाट जान्छ, दुई स्टेपमा हुन्छ। पहिला कार्बोकेटाइन बन्छ, OH हटाइदिने, कार्बोकेटाइन बनाइदिने, अनि हेर्ने यो कार्बोकेटाइन लेसबाट मोरमा कन्भर्ट हुन सक्छ कि सक्दैन। यदि मोरमा कन्भर्ट हुन सकिरहेछ भने पहिला मोरमा लगिदिने, अनि बल्ल हामी के गर्ने? अल्किन बनाउने। अल्किन कसरी बनाउने? बिटा कार्बनबाट के गर्ने? प्रोटोनलाई फायर गर्ने। यदि दुईटा डिफ्रेन्ट अल्किन बनिरहेछ भने कुन चाहिँ मेजर हुन्छ? जुन चाहिँ के हुन्छ? मोर स्टेबल हुन्छ। मलाई लाग्छ पक्कै बुझेको होला, क्रिस्टल क्लियर भएको होला गाइस।
Yes sir.
Yes sir.
ल, अब अर्को रियाक्सन हेर, डिहाइड्रो हेलोजिनेसन। मिनिङ बुझ, मिनिङ बुझ त।
पानी र हेलोजन।
पानी होइन बे,
हाइड्रोजन र हेलोजन।
हाइड्रोजन हो कि?
हाइड्रोजन।
डिहाइड्रो पानी होइन बे, डिहाइड्रो हाइड्रो हाइड्रोजन भनेको removal of hydrogen, removal of halogen. थाहा छ यो मेकानिजम एलिमिनेसन हो, and this is E2 mechanism बाबु, E2 mechanism. ल भन, टु स्टेप कि वान स्टेप?
One.
थाहा छ
One step.
One step.
यसको लागि रिएजेन्ट क्या चाहिए? अल्कोहलिक KOH चाहिए। रिएजेन्ट अल्कोहलिक KOH। के रे बाबु भन त? अल्कोहलिक KOH। No carbocation को फर्मेसन, नो रिअरेन्जमेन्ट। कुछ तो बोलो रे। नो कार्बोकेटाइन, नो अरेन्जमेन्ट। कुन मेकानिजम भन त? E2 mechanism, single step process. केही त बोल भाइ,
ठिकै हो।
Sir.
के भयो भन त? यहाँ हेर, यहाँ इक्जाम्पल हेर, CH3 CH2 CH2 bromine, ठिक छ? अल्कोहलिक KOH। ल भन, यो ब्रोमिन देखिरहेको छु, यो अल्फा हो बाबु, बिटा हो। अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन, यहाँ बन्ड। के भन्ने भयो भन, फटाफट भन।
Prop 1 ene.
Propene भन्छ। बुझिरहेको छु? यो पनि धेरै स्टुडेन्टले गल्ती गरिदिन्छ। CH3 CH2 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 Cl alcoholic KOH, alcoholic KOH।
Butene.
बोलो बोलो, alcoholic
Butane.
Butane.
KOH। This is alpha, this is beta. अल्फाबाट halogen, बिटाबाट hydrogen, बिचमा बन्ड CH3 CH2 CH double bond CH2। ए बाबु रे, यहाँ टु ब्युटिन बन्छ, टु ब्युटिन त बन्दै बन्दैन के, एक्सक्लुसिभली के बन्छ? वान ब्युटिन बन्छ कि यहाँ।
Yes sir.
E2 mechanism.
थाहा छ यो क्वेसन एक्जाममा आइदियो भने यो क्वेसन दियो, वाट दियो, 1 butane 2 butane, the major product is 1 butane 2 butane both none, answer सबले टु ब्युटिनमा टिक लगाएर आइदिन्छ कि।
यस।
90%ले टु ब्युटिनमा टिक लगाएर आइदिन्छ, मलाई थाहा छ कि उसलाई मेकानिजम थाहा हुँदैन। मलाई लास्ट इयर पढाएर सोध्न पनि आउँथ्यो स्टुडेन्ट, सर बुकमा आन्सर रङ दिएको छ, सर बुकमा आन्सर रङ दियो, के को रङ बाबु रे, राइट हो यो। ल भने त टु ब्युटिन कब हुन्थ्यो भने त टु ब्युटिन कब हुन्थ्यो? जब यो अल्कोहल हुन्थ्यो र हामी रियाक्सन कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग गरायो। In that case the correct answer is 2 butene. यहाँ त 1 ब्युटिन नै आन्सर हो नि। ल भन रे बाबु, के रे बाबु, बाबु बोल न।
बाबुआ।
बाबु।
ल भन।
No reaction.
ल ल ल।
ल ल ल। थाहा छ यो एल्कोहोलिक केओएच भनेको के हो थाहा छ गाइस? यो एल्कोहोलिक केओएच भनेको के हो? एल्कोहोलिक केओएच भनेको ROH plus KOH, this is alcoholic. So काहीँ काहीँ एल्कोहोलिक केओएच नलेखिकन यो लेखेको भेटाउँछ तिमीले, काहीँ काहीँ यो पनि नलेखेर थाहा छ यो दुइटा रियाक्सन गरेर के बनाउँछ? आरओके, रोक बनाउँछ, आरओके रे बाबु के बनाउँछ? आरओके। सो थाहा छ एल्कोहोलिक केओएच लेख्नु अथवा आरओके लेख्नु एउटै कुरा हो रे बाबु। ल न, हिट का होना कंपल्सन है, कंपल्सन है बाबु।
जरुरी।
यसमा अर्कै छुट्टै छुट्टै काण्डहरू हुन्छ कि, त्यो काण्डहरू हामी पछि गरौँला।
सर त्यो आरओके के भन्नुभयो?
आरओके भनेको एल्कोहोलिक केओएच के, एल्कोहोलिक केओएच भनेको एल्कोहल प्लस केओएच। जब तिमी एल्कोहल प्लस केओएच लिन्छौ नि एउटा भाँडोमा, त्यो दुइटा रियाक्सन गरिदिन्छ, के आरओके बनाइदिन्छ कि। सो अल्कोहोलिक केओएच लेख्नु, आरओके लेख्नु एउटै कुरा हो भन्न खोजेँ क्या मैले।
हस् हस्।
सुन, प्रोडक्टको नेचर दुई, एउटा हुन्छ सेटजेफ प्रोडक्ट भन्छ, सेटजेफ प्रोडक्ट भनेको मोर स्टेबल, अर्को हुन्छ Hofmann product which is less stable. So ध्यान दिएर सुन गाइस, ध्यान दिएर सुन, यहाँ चाहिँ बहुत काण्ड काण्डको कुराहरू छन् कि, काण्ड काण्डको कुराहरू छन्। मलाई भन त गाइस, सुन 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 सुन, म चाहिँ अल्किन यस्तो लिएँ, मैले यस्तो अल्किन लिँदाखेरि टु ब्युटिन बन्ने चान्स कति? यो अल्किन टु ब्युटिन बन्ने चान्स कति?
धेरै।
0.00%।
0.0000, बन्दै बन्दैन। तर के रे बाबु, तर म यस्तो अल्किन, यस्तो हेलो अल्केन लिएँ भने अनि रियाक्सन गरिरहेको छु अल्कोहोलिक केओएचसँग। ध्यान दियो सुन, म के भन्न खोजिरहेको छु। यो हेलोजन हो, यो अल्फा हो, यो बिटा हो, यो पनि त बिटा हो नि। मैले यहाँबाट प्रोटोन हटाएँ भने बन्ड यहाँ बन्छ है त। सो हाम्रो आन्सर यस्तो बन्छ र त, ठिक छ र त गाइस? यहाँबाट हटाएँ भने ठिक छ र त?
मेजर हो रे।
हो, सुन सुन सुन, अरे रुक, मलाई भन्नु दिएन पहिला, मलाई भन्दैन। यो जुन छ नि यो मोर स्टेबल, यसलाई भन्छ सेटजेफ प्रोडक्ट भन्छ, स्टेबल वाला सेटजेफ। के अरे भन त?
55% भन्छ होइन सर?
रुक्न बे, रुक्न। यसलाई के भन्छ थाहा छ? हफम्यान प्रोडक्ट भन्छ। लेस स्टेबल वालालाई हफम्यान भन्छ कि। ध्यान दिनुहोस्, म के भन्न खोजिरहेको छु। मोर स्टेबल वाला हामी के भन्छौँ? सेटजेफ प्रोडक्ट भन्छौँ। लेस स्टेबल हामी के भन्छौँ? हफम्यान प्रोडक्ट भन्छौँ। फेरि भने के भन्छ भन त? हफम्यान प्रोडक्ट। थाहा छ यो डिहाइड्रोहेलोजिनेसन गर्ने बेलामा होइन, त्यो कन्डिसनमा डिपेन्ड, कुनै कुनै बेला चाहिँ मेजर चाहिँ यो भइदिन्छ सेटजेफ, कुनै कुनै बेला मेजर चाहिँ हफम्यानै भइदिन्छ के। फेरि सुन, फेरि सुन, फेरि सुन, मैले के भन्न खोजिरहेको छु। कुनै कुनै बेला होइन अलवेज सेटजेफ प्रोडक्ट मेजर हुन्छ जरुरी छैन, कुनै कुनै बेला हफम्यान प्रोडक्ट पनि मेजर भइदिन्छ यो प्रोडक्ट हो। यसको लागि कन्डिसन छ क्या, कुन कुन बेला यो चाहिँ मेजर हुन्छ भने यसको लागि दुई तिनवटा पोइन्ट्सहरू छ कि, त्यो म पोइन्ट लेखाइदिन्छु, सक्यो। बाँकी अलवेज के हुन्छ? सेटजेफ मेजर हुन्छ कि। बुझ्यो मैले के भन्न खोजिरहेको छु? ल न, मोर स्टेबल प्रोडक्टलाई हामी के भन्छौँ? सेटजेफ प्रोडक्ट भन्छौँ। लेस स्टेबल प्रोडक्टलाई के भन्छौँ? हफम्यान प्रोडक्ट भन्छौँ। फेरि भन गाइस, मोर स्टेबल प्रोडक्टलाई हामी के भन्छौँ?
Saytzeff product.
Lace स्टेबललाई के भन्छौँ? लेस स्टेबललाई Product भन्छौँ।
Hofmann product.
ल न, डिहाइड्रोहेलोजिनेसन गर्दाखेरि के गर्दाखेरि भन त? डिहाइड्रोहेलोजिनेसन गर्दाखेरि के गर्दाखेरि बाबु भन त?
डिहाइड्रोहेलोजिनेसन गर्दाखेरि यो पनि मेजर बन्न सक्छ, यो पनि हफम्यान पनि मेजर हुन सक्छ के। त्यसको लागि दुई तिनवटा कन्डिसन छ के। यदि त्यो कन्डिसन सेटिस्फाई गर्यो भने यो मेजर हुन्छ, नत्र अलवेज के हुन्छ, सेटजेफ प्रोडक्ट के हुन्छ, मेजर हुन्छ। खेल बुझ्यो भाइ?
Yes sir.
एउटा कन्डिसन भनिदिइहालौँ त, खोलिदिइहालौँ, चिट्ठा खोलिदिउँ। यदि तिम्रो ह्यालोजन क्लोरिन, ब्रोमिन, आयोडिन छ भने यदि तिम्रो अलवेज के हुन्छ, सेटजेफ के हुन्छ रे बाबु, सेटजेफ। तर यदि तिम्रो हेलोजन फ्लोरिन छ भने जस्तो कि यस्तो हेर, CH3 CH2 CH fluorine CH3 alcoholic KOH। ल भन, यो अल्फा हो किन भन? ए बोल बे।
हो सर।
ल भन, यो बिटा, यो पनि बिटा, यो पनि बिटा। यहाँबाट तिमीले प्रोटोन हटायो भने वान ब्युटिन बन्छ बन्दैन? एच हटायो भने यहाँ डबल बनाउँछ, वान ब्युटिन बन्यो, वान ब्युटिन। यहाँबाट हटायो भने के भन्छ, टु ब्युटिन बन्छ बन्दैन? माथिको के हो, माथिको प्रोडक्ट के हो, हफम्यान कि सेटजेफ? सेटजेफ लेस स्टेबल वाला हो नि त। तल के हो, हफम्यान कि के अरे सेटजेफ त, सरी माथिको के भन त हफम्यान, तल के भन सेटजेफ। कुन चाहिँ मेजर हो, माथिको कि तल?
भयो भने चाहिँ हफम्यान प्रोडक्ट मेजर भन्नुभयो।
कुन चाहिँ मेजर, कुन चाहिँ मेजर हो, कुन चाहिँ मेजर हो?
माथिको।
तलको।
माथिको मेजर। ए कहाँ तलको, माथिको फ्लोरिन हो नि त। यदि तिम्रो हेलोजन फ्लोरिन छ भने हफम्यान प्रोडक्ट मेजर हुन्छ कि। यही सिकाउनु खोजिरहेको छु कि दुई तिनवटा कन्डिसन छ, म कन्डिसन लेखाइदिन्छु, सक्यो कुरा खतम, खेल खतम बाबु। यो दुई तिनवटा कन्डिसन, यस्तो दुई तिनवटा कन्डिसन जसमा चाहिँ हफम्यान प्रोडक्ट चाहिँ मेजर हुन्छ, बाँकी अलवेज के हुन्छ, सेटजेफ प्रोडक्ट मेजर हुन्छ कि। कुरै खतम। ल भने यही कन्डिसनमा ल भने यो यदि यो फ्लोरिन न क्लोरिन भएको भए आन्सर, क्लोरिन भएको भए, यहाँ क्लोरिन भएको भए आन्सर के हुन्थ्यो? Which is major? Two butene.
तल।
Two butene, two butene is the major. Bromine भएको भए two butene is the major. Iodine भएको भए two butene is the major. ल भन फ्लोरिन भयो भने one butene is the major. अनि यो वान ब्युटिन प्रोडक्ट भनेको हफम्यान प्रोडक्ट कि Saytzeff product? This is Hofmann product. र थाहा छ यो पनि मेजर माइनर कुन बेला गर्ने हो? जब दुईटा अल्किनको पोसिबिलिटी हुन्छ। पोसिबिलिटी नै छैन भने त टेन्सनै सक्यो नि। मेरो कुरो बुझेन मैले के भन्नु खोजिरहेको छु। यो त तिमीलाई कसैले क्वेसन यस्तो सोध्यो ल, यो फ्लोरिन होस्, क्लोरिन होस्, ब्रोमिन होस्, आयोडिन होस्, जेसुकै होस्, अल्कोहोलिक केओएच आन्सर दियो भने यसको आन्सर के हुन्छ? यसमा त मेजर माइनरको त कुरै छैन नि, त दुईटा प्रोडक्ट बनि नै रहेन नि। Are you getting my points, guys?
के फेरि भनिदिनु न।
मेजर मेजर माइनर कब होगा? मेजर माइनर कब होगा? जब दुईटा डिफ्रेन्ट प्रोडक्टको पोसिबिलिटी हुन्छ कि। ल भन नानी, के भन्न खोजिरहेको छु भनेको तिमीले एउटा केस थाहा पाइसक्यौ, हफम्यान प्रोडक्ट मेजरको एउटा केस थाहा पाइसक्यो, एन्ड that case is यदि तिम्रो हेलोजन के हुनु पर्यो, फ्लोरिन भयो भने।
त्यही नै भनेको, सेकेन्डमा के गर्नु? हजुर।
हामी चाहिँ सेटजेफ प्रोडक्ट मेजर हुँदैन, हफम्यान प्रोडक्ट मेजर हुन्छ, मतलब लेस स्टेबल मेजर भइदिन्छ कि। एउटा कन्डिसन, अरू पनि एउटा दुईटा कन्डिसन छ जुन बेला हफम्यान मेजर हुन्छ, बाँकी सबै केसमा के हुन्छ, सेटजेफ मेजर हुन्छ। ल आजको कहानी यहीँ बन्द गरौँ।
सर एकचोटि लास्टमा देखाइदिनु न।
ठ्याक्क मैले 3 बजे स्टार्ट गरेको थिएँ, ठ्याक्क 4 बजे ल्याएर बाबु रे।
4000।
सर साँझ हुन्छ।
साँझ त अहिले बजिरहेको, यसलाई साँझ भन्दैन भाइ,
रातिको राति।
राति त म्याच छ नि, राति म्याचको कारण त अहिले गराइदियो।
सर आजै फाइनल हो।
म्याच सकिने कति बजे भन त?
म्याच 12 बजे। 12 बजे।
कति?
12 बजे।
8 बजेदेखि स्टार्ट हुन्छ।
12 सकिन्छ।
12। यस।
11:45सम्म सक्छ सर, 11:45।
सबै हेर्नु पर्यो नि सर, ओरेन्ज क्याप पनि बाँडेको।
अनि 7 बजे होइन र त्यो?
8 बजेबाट सुरु हुन्छ सर।
हिजो अस्ति कति बजे स्टार्ट भइरहेको थियो?
7:45।
7:45।
सर तपाईँ कसको सपोर्टर हो?
म सबको छु।
सर
आरसी।
सुन सुन,
बाबु रे।
यदि त्यो लास्टको छ नि लास्टको,
भन भन,
अनि त्यसमा पनि हफम्यान प्रोडक्ट नै के भन्छ मेजर हुन्छ भन्नुभएको?
कुन चाहिँ लास्ट वालामा?
हजुर लास्टमा।
लास्ट वालामा त नानी प्रोडक्टै एउटा भन्छ नि, अरू त बन्ने चान्सै भएन नि। हेर त एकचोटि, अल्फा बिटा एलिमिनेसन गर्दाखेरि अरू प्रोडक्ट बन्ने त चान्सै भएन नि।
ए
बुझेनौ मैले भनेको?
हजुर।
दुईटामा कुन चाहिँ मेजर कुन चाहिँ माइनर कुन बेला डिसाइड गर्नु, जब दुईटा डिफ्रेन्ट प्रोडक्ट बन्ने पोसिबिलिटी हुन्छ कि।
ए, त्यति बेला मात्रै सेटजेफ प्रोडक्ट कि हफम्यान भन्ने डिटरमाइन गर्ने, अरू बेला
हो, यसमा त दुईटा डिफ्रेन्ट प्रोडक्ट बन्ने चान्सै भएन नि। एउटै प्रोडक्ट बन्छ त सेटजेफ मेजर अनि हफम्यान भन्नै मिलेन नि। दुईटा सुन, दुईटा डिफ्रेन्ट प्रोडक्ट बनिरहेछ, एउटा चाहिँ मोर स्टेबल वाला, अर्को लेस स्टेबल वाला छ भने मोर स्टेबल वालालाई हामी के भन्छौँ? सेटजेफ भन्छौँ। लेस वालालाई के भन्छौँ? हफम्यान भन्छौँ। सो जरुरी छैन कि सधैँ मोर स्टेबल वाला नै मेजर हुन्छ के, कभी कभी के हुन्छ लेस स्टेबल वाला पनि के भइदिन सक्छ, मेजर भइदिन सक्छ। लेस स्टेबल वाला पनि के भइदिन सक्छ, मेजर भइदिन सक्छ। र लेस स्टेबललाई हामी के भन्छौँ? हफम्यान प्रोडक्ट भन्छौँ। त्यसको लागि एउटा कन्डिसन छ। के कन्डिसन? एउटा हेलोजन तिम्रो फ्लोरिन हुनु पर्यो, एउटा कन्डिसन। अरू पनि कन्डिसन छ भनौँ कि अहिले यो चिट्ठा खतम गरे होइन। अब प्रिपरेसन तिम्रो सक्यो, एउटा अर्को प्रिपरेसन छ सक्यो, त्यसपछि हामी प्रोपर्टीतिर जान्छौँ। के भन्यो?
Okay sir, thank you so much sir.
मलाई लाग्छ मैले राम्रै पढाइदिएको छु जस्तो लाग्छ यो।
दामी सर, बब्बा।
खतरा सर।
यस्तो छैन क्या त्यो बुक्सहरूमा गएर एकचोटि हेर्नु नि, तिमीलाई फिल गर्छु पछि।
सिद्धियो सर आजलाई।
आजलाई सिधै एउटा क्वेसन हेर्न खोजिरहेको छु कि यदि अहिले तुरन्त भेट्टाइहालेको भए मजै आइहाल्थ्यो। त्यो सेटजेफवाला जुन चिच्याइरहेको छौ नि, पर्खेर मलाई सर हेर्न देऊ, यदि भेटायो भने म उ गरिहाल्छु ल। लु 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 ओ ओ ओ ओ ओ ओ हेर्दैछु म त, हेरेको हेरै। ओहो
सर, तपाईँ एउटा भिडियो बनाउनु न युट्युबमा।
किन?
सर, त्यो फ्रेसरहरूले कसरी त्यो कभर गर्ने सर, खतरा हुन्छ।
हिम्मत मलाई त्यस्तो त्यो खतरा झ लाग्छ मलाई त्यस्तो।
मार्केटमा नाम चाहिँदैन, मेकानिजम बताए।
सर, हजुरले त्यो 6.0मा चाहिँ काइनेटिक थ्योरी अफ ग्यास पढाउनु भएको छैन है?
सर, ब्रान्ड हो ब्रान्ड, चाहिएन नाम साम।
नै क्यान्डिडेट त सेल्फ स्टडी भनेर छोडिदिएको थिएँ मैले, अहिलेसम्म ग्यासेस ल पढाएकै छैन नानी।
सर।
सर, यो पढाउनुहुन्छ कि नै?
ग्यासेस ल त्यही त सर, इम्पोर्टेन्ट छ सर ग्यासेस
योपालि पढाउँछु।
सर।
ल।
सर, स्युडो हेलाइडहरू कहाँ पढ्ने हो खास? त्यो छ कि छैन?
अर्ग्यानिकमा, इनअर्ग्यानिकमा,
उनीहरूलाई एकदम त्यहाँ पढ्नुपर्छ हेलोजन फ्यामिलीमा।
हेलोजन फ्यामिलीमा।
त्यहाँ छ सिलेबसमा?
किन नहुने?
त मैले पढाएको छु त, मैले बहुत डिटेल पढाएको छु।
ए।
ल एउटा क्वेसन भेटा छैन अहिलेसम्म यार, रुक्न रे रुक्न एकछिन।
कुरिरहेको छ।
सर लास्ट इयर हाइड्रोकार्बन पनि भएको थिएन?
भएको थियो।
यार
छैन त गाइडमा।
सर, अनि इनअर्ग्यानिकको हाइड्रोजन चाहिँ योचोटि आफै पढ्ने हो कि हजुरले पढाइदिनुहुन्छ?
क्वेसन। केसी बोर्ड।
होइन पढाइ भन्यो भने पढाइदिन्छु, त्यो कोही पढ्नै मान्दैन क्या, त्यो हाइड्रोजन त पढिहाल्छु भन्छ स्टुडेन्टहरू के, यताको फ्यामिली पढाइदिनु भन्छ के। मैले पहिला पढाएको थिएँ, स्टुडेन्ट झ्याउ मान्न थाल्यो अनि छोडिदिएँ मैले। त्यसपछि सुरु मैले पढाएको थिएँ न सबसे सुरु बेलामा
रोलमा छ।
हजुर।
छ के, अनि स्टुडेन्टले ह्या गर्न थाले। त्यो अहिले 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 थाहा छ क्या तिमीहरूको, अहिले जोस हुन्छ क्या, थाहा छ।
होइन,
नयाँ गाडी किन्ने बेलामा पनि थाहा छ, हल्का हल्का स्क्र्याच गर्दा बा छुस्छ मुटु नै दुखा जस्तो हुन्छ क्या। मेरो गाडी पुरानो भइसक्यो, यो ठोक्दियो एउटाले, जानु जानु पठाइदिइहाल्यो, म बालै लाग्दैन त्यस्तो, सुरु सुरुमा लाग्छ क्या त्यस्तो। किन मोबाइल पनि किन्ने बेलामा नयाँ थाहा छ, नयाँ मोबाइल किन्ने बेलामा टेबलमा राख्दाखेरि पहिला तल तल कपडा हाल्छन् बल्ल।
नयाँ गाडी। सर, नयाँ गाडी एभरेज दिन्छ नि भोलि त्यही भएर।
गाडी तल फ्लोरमा चार्ज हुन्छ सर।
एउटा क्वेसन भेटाएन अहिलेसम्म।
नयाँ गाडी पर्छ।
अरे बाबु रे मिल गया रे बाबु, मिल गया मिल गया मिल गया।
आयो आयो।
मिल गया sir.
Which one of the following heptanols can be dehydrated to hept3 in only? Hept3 के क्वेसन भने? Which one of the following heptanols can be dehydrated to hept3 in only? अरूमा होइन ल हेर, हेप्टेन 3 ओल भनिरहेको छ। यो गर्ने क्वेसन स्क्रिनसट लिइहाल, पछि गरौँला। हेरी त्यो आन्सर मिलाउनु, स्क्रिनसट लिइहाल। क्वेसन बुझ है, मतलब which of the following heptanols can be dehydrated to, मतलब यो मात्रै बन्छ, अरू बन्दै बन्दैन। हेप्ट 3 इन बाहेक अरू एल्किन बन्दैन कि। ल चेक गर त, हेप्टेन 3 ओलमा चेक गरौँ है एउटा। ल यसलाई डिहाइड्रेसन गरौँ। ल यो हटा, यहाँ पोजिटिभ चार्ज आयो, पोजिटिभ चार्ज आयो, यहाँ पोजिटिभ चार्ज आयो भने अब हामी के गर्छौँ, हेप्टेन भनेपछि एउटा अर्को भन्ने हुन्छ है, सातवटा हुन्छ नि त। अब तिमीले चाहिँ यतातिरबाट के अरे हाइड्राइडको माइग्रेसन गर्नु पर्यो भनेपछि, किनभने यहाँ त एउटा दुईटा चारवटा एल्फा एच छ नि त, यहाँ गयो भने कतिवटा हुन्छ भन त, पाँचवटा एल्फा एच हुन्छ। अँ यो भएन आन्सर, किनभने यो पनि बन्छ, यहाँ पनि डबल बनाउन सक्छ कि, यो आन्सर भएन। हेप्टेन 2 ओल पनि हुँदैन, हेप्टेन 1 ओल, हेप्टेन 4 ओल होला, हेप्टेन 4 ओल होला। हो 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 बाबु, हेप्टेन 4 ओल आ गया रे बाबु, आ गया। 3 3 6 हो, 1 2 3 4। ल भन गाइस, यो कम्पाउन्डलाई हामी के डिहाइड्रेसन गरौँ। ल, यो ओएच हटा, पोजिटिभ लगाएँ मैले। अल्फा एच कतिवटा? चारवटा छ कि छैन?
छ।
ल न, तिमीले यहाँबाट हाइड्राइडको माइग्रेसन गर्यो भने पोजिटिभ चार्ज यहाँ हुन्छ, स्टिल चारवटा अल्फा हाइड्रोजन। यहाँबाट हाइड्राइडको माइग्रेसन गरायो भने पोजिटिभ चार्ज, स्टिल चारवटा अल्फा हाइड्रोजन। भनेको मलाई भन्दा तिमीले यो जुन कार्बोकेटाइन सुरुमा बन्यो नि कार्बोकेटाइन, अब तिमीले यसभन्दा रिएरेन्जमेन्ट गरेर योभन्दा बढी स्टेबल बनाउन सकिरहेको छैनौ कि? भनेपछि मलाई भन, यहाँ चाहिँ रिएरेन्जमेन्ट हुन्छ कि हुँदैन? हुँदैन, हुँदैन रिएरेन्जमेन्ट।
पाँचवटा बन्न सकिन्छ त।
कसरी बन्छ पाँचवटा अल्फा एच वाला? कसरी बन्छ? पाँचवटा बनाउँदा त यहाँ आउनु पर्यो नि त, यहाँ कहाँ आउँछ त नि? जहिले पनि माइग्रेसन त ठ्याक्क साइडबाट गर्ने हो नि त माइग्रेसन।
यताउता जता गए पनि हेप्टन थ्री
हो, अल्फा एच भनेको जम्मा दुईटा मात्रै बन्छ कि। भनेपछि यहाँ चाहिँ के हुँदैन, यहाँ चाहिँ के हुँदैन गाइज भन त?
रिएरेन्जमेन्ट हुँदैन।
रिएरेन्जमेन्ट हुँदैन। अब हामी के गर्छौँ थाहा छ? यहाँबाट प्रोटोन माइग्रेट गर्यो भने डबल बन्ड यहाँ आउँछ, यहाँबाट गऱ्यो भने यहाँ आउँछ, हेप्ट थ्री ई नै बन्छ नि।
दुईटै साइडमा।
यो आन्सर हो। मजा आयो?
सर।
सर, एकछिन त्यो स्क्रिनसट लिँदैन।
यो क्वेसन नै गराउँछु पछि, ल लिइहाल न। हल्का हल्का तिमीहरूले सोध न, दिमागलाई सोच एकचोटि। हेर, रिएरेन्जमेन्टवाला क्वेसन खासै सोध्नु त सोध्दैन, मैले गराउनु त गराइदिएँ तिमीहरूलाई होइन, त्यस्तो रिएरेन्जमेन्टवाला क्वेसन सोध्नु त सोध्दैन, त्यही पनि यसो हल्का क्वेसन गर्दाखेरि ओहो ओहो ओहो।
सर, एउटा क्वेसन थियो कि अस्ति नेममा आएको।
छोडिदिए, पछि गरौँ ल।
सर, आज एकछिन गरिदिनु भयो।
हजुरलाई पठाइदिनु।
Bye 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 bye.
sir, हजुरलाई पठाइदिनु।
Sir.